स्वागत गर्न चाहन्छु र भाइ बहिनीहरूलाई पनि म यसको लागि आफ्नो परीक्षा सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरूको अस्ति अलिकति छलफल भएको थियो, त्यहाँ मलाई भाइ बहिनीहरूले पनि धेरै गर्नुभएको थियो र त्यसमा हामीहरूले यो कम्बाइन्ड सोलिडमा चाहिँ अलिकति समस्या छ। हामीहरूले त्यो दिन सरको नेट पनि गइरहेको थियो, समस्या थियो। आज म भाइ बहिनीहरूलाई यो कम्बाइन्ड सोलिड एक्जाममा आएका क्वेसनहरू अनि कम्बाइन्ड सोलिडको बारेमा विस्तृत भाइ बहिनीहरूलाई म आज बुझाउने छु। सर्वप्रथम हामीहरूले यो संयुक्त ठोस अथवा यसलाई कम्बाइन्ड सोलिड भनिन्छ। यो कम्बाइन्ड सोलिड भनेको के होला त्यो बारेमा म छलफल गराउन चाहन्छु। भाइ बहिनीहरू, हामीले कम्बाइन्ड सोलिड भन्ने बित्तिकै यहाँ भाइ बहिनीहरू देखिराखेका छौँ। के के छ त यहाँ भन्दाखेरि यो चित्रको नाम के होला, यो चित्र के के मिलेर बनेको होला, यसलाई यहाँ नाम लेखेको छ। यो एउटा बेलना, बेलना आकार कसरी बन्छ, कुनै पनि वस्तु बेलना आकार कसरी बन्छ होला भनेदेखि एउटा बेलना भनेको गोलो वस्तु हुन्छ होइन। त्यो गोलो वस्तुमा चाहिँ जस्तो हामीले रोटी बेलना भने जस्तै बेल्नै हो। यो चाहिँ गोलो वस्तुमा चाहिँ के हुन्छ भने एकातिर कोन, कोन भनेको एउटा सोली, नेपालीमा सोली, कागे पनि भन्छ। यो एउटा बेलनाकार वस्तु छ। बेलनाकार वस्तुमा माथि टुप्पामा चाहिँ एउटा कागे राख्यो भने यो दुईटा सोलिड आकृति भयो। यसमा चाहिँ के भयो त भने यो एउटा हाम्रो सोली भयो, अर्को चाहिँ बेलना भयो। अब हामीले कम्बाइन्ड सोलिड र चाहिँ अर्को सिङ्गल सोलिडमा धेरै फरक छ भाइ बहिनीहरू। र यसमा म अलिकति थोरै यो सोलीको क्षेत्रफल कसरी हुन्छ, धेरै जसो भाइ बहिनीहरूले यो बेलना भनेदेखि यसको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल अथवा total surface area, curve surface area नबुझिराखेको मैले पाएको छु। भाइ बहिनीहरूलाई थाहा छ होला यो बेलनाको कर्भ सर्फेस एरिया अथवा वक्र सतहको क्षेत्रफल कति हुन्छ होला? भाइ बहिनीहरूलाई थाहा छ, धेरैलाई थाहा पनि होला। बेलनाको वक्र सतहको क्षेत्रफल भनेको टु पाई आर एच हुन्छ। यो किन टु पाई आर एच भयो होला त? यसको वक्र सतहको क्षेत्रफल, वक्र भनेको के हो? वरिपरि घुमेको, त्यसलाई हामी वक्र भन्छौँ। यो कसरी हुन्छ भन्ने म भाइ बहिनीहरूलाई अलिकति देखाउँछु। म दुई तिनवटा कुरा चाहिँ आज बेसिकमा बताउँछु। यो बेलनाको वक्र सतहको क्षेत्रफल टु पाई आर एच, अनि यसको आधारको क्षेत्रफल एउटा यहाँ आधार छ कि छैन? आधार भने चाहिँ केलाई बुझाउँछ? जहाँनिर त्यो अडिन्छ त्यसलाई आधार बुझाउँछ। अनि आधारलाई हामीले को आधार भनेको वृत्त बनेको छ अथवा सर्कल, त्यसको एरिया चाहिँ पाइ आर स्क्वायर भयो। यो दुईटा एड गर्यो भने के भयो त भने यो बेलना यानि कि सिलिन्डरको टोटल सर्फेस एरिया भयो। टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरियामा फरक के छ त भने कर्भ भन्ने बित्तिकै वरिपरिको घुमेको, यो वरिपरिको भाग, वरिपरिको भाग भनेको के छ यहाँ? एउटा चाहिँ टु पाई आर एच वरिपरिको भाग। अब यो कसरी टु पाई आर एच भयो होला? म थोरै भाइ बहिनीहरूलाई त्यो बारेमा एउटा यहाँ सानो एउटा देखाउँदैछु कसरी टु पाई आर एच भयो त भन्दाखेरि यहाँ हेर्नु है भाइ बहिनीहरू, यो अलिकति हामीले कन्सेप्ट क्लियर भने एक्जाममा सहिलो हुन्छ। यो एउटा के छ? बेलना छ। यो बेलनामा के छ भने यहाँ के के जिनिसहरू मिलेर बेलना बनेको हुन्छ। यहाँ माथिपट्टि एउटा के छ? सर्कल छ होला। मुनिपट्टि एउटा के के छ? म यहाँको यसलाई फुटाउँछु है त। अब कुनै पनि बेलनाकार वस्तुलाई मैले फुटाएँ, यसलाई फुटाउँदैछु है भाइ बहिनी हेरेर, फुटाएँ फुटाएँ फुटाएँ, यसलाई काट्दैछु है। अब काट्दैछु, काटेर एक ठाउँ चिरेँ, चिरेर यसलाई सर्र खोल्ने बित्तिकै के के बन्यो होला हेर त भाइ बहिनीहरू, यहाँ के के बनेको छ? हो, अब यहाँनिर भाइ बहिनीहरू के देख्यौ? बेलना, यही यसलाई बन्द गर्दाखेरि बेलना भएको छ, यानि कि सिलिन्डर भएको छ। यसलाई खोल्दाखेरि के बनेको छ? यो अब एउटा के के बनेको छ? एउटा वृत्त बनेको छ, यहाँ पनि एउटा वृत्त बनेको छ। अनि यसको म पुरा सतहको क्षेत्रफल किन यति भयो भन्ने कुरो अहिले म यहाँ बताउँछु। यहाँ एउटा वृत्त बनेको छ। यो वृत्तमा चाहिँ के छ भनेदेखि यहाँ एउटा वृत्त बनेको छ। अनि अर्कोतिर यहाँनिर एउटा वृत्त बनेको छ, दुईटा वृत्त छ, एउटा आयत छ। अब यो आयत चाहिँ कसरी बनेको त भने एउटा कागज ल्याऊ भाइ बहिनीहरू, कागजलाई डोलो बनायो भने बिँडी जस्तो बन्छ, बिँडी भनेकै बेलना हो। हो, यो कन्सेप्ट छ यसमा। अब यसको एरिया चाहिँ किन त्यति भयो भन्ने कुरो म यहाँ देखाउँदैछु है भाइ बहिनीहरूलाई।
यसको एरिया किन त्यति हो भनेर म यो चित्र यहाँ ल्याउँछु। अब भाइ बहिनीहरू, यहाँनिर के देखिन्छ भने अघि जुन हामीहरूको बेलना थियो नि, एउटा अघि हामीहरूको बेलनाकार वस्तु थियो नि, यसलाई मैले यो बेलनालाई मैले के गरेँ त, यत्रै आकारको बेलनालाई म अब अघि यहाँ फुटा काटेको थियो होइन, अब मैले यसलाई के गरेको थियो, काटेको थियो। बेलना मेरो ठ्याक्कै यही आकारको बेलना थियो, यो जत्रै बेलना थियो, यसलाई मैले सट्टै काटेँ, काटेर यो बेलना थियो, यसलाई यो बेलनालाई मैले अघि के गरेँ भने काटेँ, काटेर मैले के बनाएँ त, ठ्याक्क छेउमा काट्दाखेरि यस्तो आकार बन्यो। अब भनेपछि हेर्नु त भाइ बहिनीहरू, यहाँनिर हामीहरूको के बनेको छ, यहाँ तल फेदमा एउटा वृत्त छ कि छैन? यो वृत्तको पुरा परिधि भनेको टु पाइ आर हो कि होइन? हो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुँदो रहेछ त यसको भनेपछि टु पाइ आर भयो। अब यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति भयो? टु पाइ आर भयो। अब हामीहरू यो बेलनाको हाइट भनेको यो यास थियो, त्यो हाइट र यो हाइट के भयो? बराबर भयो। भनेपछि कुनै पनि आयतकार वस्तुको सतहको क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ हो। त्यसैले गर्दा यो टु पाई आरलाई यचले मल्टिप्लाई गर्यो भने टु पाई आर एच हुन्छ। भनेपछि बेलनाको सतहको क्षेत्रफल, वक्र सतह भनेकै यही हो। वक्र भनेको वरिपरिको त्यो भाग हो कि होइन त? भाइ बहिनीहरूले यहाँ एउटा कपीलाई वरिपरि डोलो गरेर त्यो आफ्नो कपीको पन्ना खुल्ला पन्ना छ भने त्यहीँ पनि गर्न सक्छौ। त्यसलाई जोडायो भने के बन्छ त त्यो भने एउटा यस्तो किसिमको आकृति बन्छ। यो बेलना हो। भनेपछि यो बेलनालाई हामीहरूले यो वक्र भनेको वरिपरिको वक्र भाग हो, यसको क्षेत्रफल भनेको कति हुँदो रहेछ? टु पाई आर एच। अब वक्र सतहलाई हामीले सिम्बलमा के भन्छौँ? सिएसए भन्छौँ। यसलाई सिएसए भनेको कति हुँदो रहेछ बेलनाको लागि अथवा सिलिन्डरको लागि भने टु पाई आर एच भयो। अब हामीहरू पुरा सतह, पुरा भन्ने बित्तिकै केलाई बुझिन्छ? पुरा भनेको के हो भने यो तलको पुरा है, पुरा भनेको जहाँनिर अडिन्छ, अडिएको भागलाई चाहिँ जम्मा अथवा आधारको क्षेत्रफललाई जब जोडिन्छ त्यो जोडो भने पुरा क्षेत्रफल हुन्छ, नभए त बेलना मात्रै हुन्थ्यो। मैले यहाँ रातो रङ्गाएको छु नि, त्यो रङ्गाएको भाग चाहिँ के हो त? पुरा हो। अब यसलाई पुरा जोडौँ, एउटा यहाँ वृत्त छ अथवा सर्कल छ, यो भनेको पाइ आर स्क्वायर भयो। अर्को सर्कल यहाँ छ, यो भनेको पाइ आर स्क्वायर भयो। भनेपछि यसमा कति थपिँदो रहेछ त भने टु पाइ आर स्क्वायर थपियो। भनेपछि अब यसको टोटल सर्फेस एरिया टिएसए कति हुँदो रहेछ भनेको two pi r h plus two pi r square भयो। भनेपछि टु पाइ आर कमन भयो, अलिकति यहाँ मलाई डिस्टर्ब गरौँ, टु पाइ आर चाहिँ कमन भयो। भनेपछि टु पाइ आर कमन भएर के रह्यो त यहाँ? टु पाइ आर कमन भयो, आर प्लस एच रह्यो। भनेपछि यो किसिमबाट हामीले बेलनाको पुरा सतहको अथवा सिलिन्डरको पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। अब भाइ बहिनीहरूलाई म अहिले के बताउँदैछु भने यहाँ एउटा यो बेलनाको त बुझ्यौँ अब हामीहरूले। अब सोलीको के होला? अब सोलीको के होला? अब सोलीलाई पनि म फेरि त्यस्तै अघिको जस्तै गरेर देखाउँछु भाइ बहिनीहरूलाई, सोली कसरी बन्ला। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, राम्रो ध्यान दिएर हेर। यो सोली भन्ने बित्तिकै सोली भनेको कागे, कागेलाई अब यहाँ मैले यसले कागे बनाएँ, यो कागे भयो। अब यहाँ मैले के गर्छु, यसलाई सट्ट यसलाई काट्छु। यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भने भाइ बहिनीहरू, यहाँ तल फेदमा चाहिँ यसको के छ भने वृत्त छ। अनि यो वृत्त भएको बेला यसलाई चट्ट काटिदियो भने यसलाई खुलो, अब यी खुल्दै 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 गयो, खुल्दै गएपछि हामी के पायौँ त अब भनेपछि एउटा बेलनामा पनि के अरे सोलीमा के हुँदो रहेछ, एउटा वृत्त हुँदो रहेछ, यी एउटा यो वृत्त भयो, अनि अरू दुईटा चाहिँ के भयो त अब यहाँ एउटा वृत्त भयो अनि अर्को यतिको भाग भएर है भाइ बहिनीहरू। यो वृत्त भनेको यसलाई चाहिँ हामीहरू के भन्छौँ, लेटरल सर्फेस एरिया भन्छौँ। अनि कर्भ सर्फेस एरिया र अथवा कर्भ भनेको यसलाई लेटरल सर्फेस एरिया पनि भनिन्छ। यसमा यसको टोटल जम्मा पुरा सतहको क्षेत्रफल अथवा टोटल सर्फेस एरिया चाहिँ lateral surface area plus base area. Base भनेको के हो, यो सर्कल हो। लेटरल भनेको यसको एरिया कति हुन्छ, पाइ आरएल हुन्छ। यसको डिटेलमा हामी पछि, अब यो अहिले भाइ बहिनीहरूलाई थाहा छैन, यो पाइ आरएल किन हुन्छ भन्ने कुरो पनि अब हामी कुनै दिन बनाउँला। अहिले चाहिँ मैले यसलाई यति नै भने, यो यल भनेको के हुने भयो त भने यो डिस्टेन्स हाम्रो यल हो। हेर त भाइ बहिनीहरू, यो डिस्टेन्स हाम्रो यल भयो। ल हेर त, अब हामीहरू चाहिँ यसलाई हामीहरूले यो डिस्टेन्सलाई हामीहरू यो डिस्टेन्स भनेको स्लेन्ट हाइट एल भनेको स्लेन्ट हाइट हो, छड्के उचाइ। छड्के उचाइ चाहिँ यो भयो, यहाँ चट्ट काटेको छ। अब यसलाई मैले जोडेँ, फुकाएँ भने, काटेर यसलाई खोल्यो भने के बन्छ त? यस्तो आकृति बन्छ। भनेपछि यहाँ के बन्दो रहेछ त? कोन चाहिँ पाइ आरएल प्लस पाइ आर स्क्वायर भयो। यस किसिमबाट हामीहरूले कोनको वक्र सतहको क्षेत्रफल आयो। अब हामीहरू एउटा कुरो भाइ बहिनीहरू, धेरैजना भाइ बहिनीहरू के कुरामा झुकिन्छौँ त भने यही कुरामा झुकिन्छौँ। के कुरा झुकिन्छौँ भने कुन कुन चाहिँ एड गर्ने हो? टोटल सर्फेस एरिया निकाल्दा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ टोटल सर्फेस एरिया निकाल्यो भने चाहिँ अब टोटल सर्फेस एरिया निकाल्यो भने चाहिँ के हुन्छ त भने अब यहाँ हेर्नु है भाइ बहिनीहरू, टोटल सर्फेस एरिया निकाल्दा चाहिँ के हुन्छ भने अब यसलाई जोड्यौँ, जोड्दाखेरि एउटा भाग खप्टिएको छ होइन, एउटा भाग खप्टिएको छ यहाँनिर। यहाँनिर के भएको छ, कुन भाग खप्टेको छ भन्दाखेरि यहाँनिर खप्टेको भाग भनेको यो ठाउँमा चाहिँ के आएर जोडिएको छ त? बेलना आएर जोडिएको, सोली आएर जोडिएको छ। यी बेलना छँदै थियो, यो बेलना र सोली जोडियो भने यो किसिमको आकृति बन्यो। अब हामीहरूको यहाँ हेरौँ भाइ बहिनीहरू, यसको पुरा यसको हामीले तिन थोक हेर्नु पर्यो। एउटा त हेर्नु पर्यो आधारको क्षेत्रफल, एउटा के हेर्नु पर्यो? आधारको क्षेत्रफल हेर्नु पर्यो। यसलाई सर्टकटमा भनेको बेस एरिया भन्छ अङ्ग्रेजीमा। यसलाई के भनिन्छ अरे? Base area. Base भनेको कहाँ अडेको छ? यो एउटा सर्कल छ, यहाँ वृत्त छ। बेस एरियालाई मैले डेल्टा यस्तो सिम्बल दिएँ आधारको क्षेत्रफललाई। यो भनेको के हो त? वृत्त, आधारको वृत्त पाइ आर स्क्वायर भयो। अब म जहिले पनि टोटल सर्फेस एरिया कम्बाइन्ड सोलिडमा टोटल सर्फेस एरिया निकाल्दाखेरि सिएसए सिएसए जोड्नुपर्छ र बेस एरिया जोड्नुपर्छ है भाइ बहिनीहरू। यो टोटल सर्फेस एरिया निकाल्दा टोटल सर्फेस एरिया कहिले पनि जोड्नु हुँदैन। यो कसको लागि? कम्बाइन्ड सोलिडको लागि। कम्बाइन्ड भनेको संयुक्त ठोसको लागि। कम्बाइन्ड सोलिडको लागि चाहिँ टोटल सर्फेस एरिया जोड्न पाइँदैन। Total surface area जोड्न पाइँदैन। के मात्रै पाइने भयो त हामीलाई? Curve surface area, curve surface area जोड्ने अनि बेस एरिया जोड्ने। अब मैले यो बेस एरिया जोडेँ। अब यसको कर्भ सर्फेस एरिया सिएसए, यसको सिएसए कति हुन्छ होला? सिएसए दुईटा भयो, एउटा सिएसए अफ एउटा सिलिन्डर, एउटा सिएसए अफ के अरे? सिलिन्डर। यहाँ भाइ बहिनीहरू यहाँ नेपालीमा भन्दै थिएँ, म नेपालीमा लेखिदिन्छु। सिएसए चाहिँ म अङ्ग्रेजीमै लेख्छु। सिएसए के को सिएसए हो यो? बेलनाको वक्र सतह क्षेत्रफल। अब दुईटा वक्र सतह क्षेत्रफल छ यहाँ, एउटा सिएसए अफ सिलिन्डर एउटा भयो, हेर है भाइ बहिनीहरू, सिएसए अफ सिलिन्डर एउटा भयो। सिएसए अफ सिलिन्डर भनेको के छ? बेलनाको वक्र सतह टु पाइ आर एच भयो होइन। अब अर्को यहाँ कोन छ, कोनको वक्र सतह भनेको पाइ आरएल हामीले पढेको थियौँ। सिएसए अफ कोन भनेको कति हो त भन्दा पाइ आरएल भयो। अब हामीहरूले मैले अघि के भने, जहिले पनि टोटल सर्फेस एरिया जोड्दाखेरि यसको यो संयुक्त सोली अहिले पुरा पुरा पहिलाको कोर्समा पहिला चाहिँ के थियो भने डबल आउँथ्यो भाइ बहिनी, अहिले डबल आउँदैन। अहिले चाहिँ कि त के के आउँछ भने कि त बेलना र सोली आउँछ एउटा केस होइन। अनि यो त्यही बेलना र सोलीको बारेमा बताउँदैछु, अर्को केस फेरि अहिले बताउँछु। अब यसको टोटल सर्फेस एरिया, यसको पुरा सतहको क्षेत्रफल निकाल भनौँ भने हामीहरू टिएसए अफ सोलिड भनेको दिएको सोलिडको पुरा सतहको क्षेत्रफल कति भनौँ भने एउटा बेस एरिया जोड्छौँ हामीहरू, आधारको क्षेत्रफल सुरुमा जोड्ने। अब दुईटा आधार छ भने दुईटै जोड्छौँ, यहाँ एउटा मात्रै आधार छ। आधार भन्ने बित्तिकै चाहिँ भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने जहाँ ठ्याक्क अडिन्छ त्यो अडियो भने आधार हो नि। फेरि यस्तो छ भने एउटा हेरौँ है भाइ बहिनीहरू, यहाँ एउटा सोली छ, सरी अलि राम्रो भयो भने चित्र। यदि हामीहरूले बेलना चाहिँ बेलनाको दुवैतिर सोली बनायो भने फेरि त्यहाँ चाहिँ आधार हुँदैन र त्यसमा चाहिँ आधारको क्षेत्रफल जोडिँदैन, सिएसए सिएसए जोडिन्छ। यसको सिएसए, यसको सियो कोनको सिएसए, अर्को कोनको सिएसए र बेलनाको सिएसए अथवा सोलीको सिएसए, सोलीको सिएसए र बेलनाको सिएसए जोड्यो भने यसको टोटल सिएसए आउँछ। यस किसिमबाट हामीहरू गर्न सक्छौँ। भनेपछि टिएसएफ सोलिड कति हुने भयो त यो फिगरमा? अब भन्दा एउटा बेस एरिया भयो प्लस एउटा अब यो सिलिन्डरको टिएसए सिएसए भयो, यो टु पाई आरएच प्लस यसको पाई आरएल भयो। यति कुरा चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। यो जुन सोलिड छ, यो एउटा संयुक्त ठोसको चाहिँ हामीले पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो भने यो भयो। अब भोल्युममा चाहिँ केही फरक पर्दैन भाइ बहिनीहरू। भोल्युम निकाल्दा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि भोल्युम भनेको आयतन है। आयतन निकाल्नु पर्यो भने के गर्छौँ आयतन निकाल्दा भन्दा यो बेलना छ, यो बेलनाको आयतन भनेको यो भोल्युम चाहिँ एउटा भोल्युम अफ आयतन चाहिँ अलग अलग निकाल्दा भइहाल्छ है। आयतन चाहिँ बेलनाको निकाल्नु, अनिखेर भोल्युम अफ एउटा सिलिन्डर निकाल्नु। सिलिन्डरको भनेको बेलनाको आयतन निकाल्ने फर्मुला के हो त भने पाइ आर स्क्वायर एच हो। अब यो पाइ आर स्क्वायर एच चाहिँ के हुन्छ त भने हेर्नुहोस् भाइ बहिनीहरू, यो पाइ आर स्क्वायर एच चाहिँ यस्ता सोलीको बराबर उचाइ भएको सोली र बेलना लियो भने यो सोलीलाई तिनपल्ट यहाँ खनायो भने बेलना बन्छ। त्यस कारणले गर्दाखेरि भोल्युम अफ कोन निकाल्नु पर्यो भने यो तिन भागको एक भाग हुन्छ, 1/3, 1/3 pi r square h हुन्छ। यो एच चाहिँ कोनको हाइट हो, यो एच चाहिँ सिलिन्डरको हाइट हो। यो दुईटा जोडो भने टोटल सर्फेस एरिया बन्छ। ल भाइ बहिनीहरू, मैले यहाँ फर्मुला बताएँ। यो फर्मुला बुझ्यो कि बुझेन? म अहिले लङ क्वेसन गराउँछु, यसको एससीमा योसँग सम्बन्धित क्वेसन कस्तो आउँछ त्यो बताउँछु। ल भाइ बहिनीहरू, च्याट बक्समा लेख त, यो फर्मुला बुझ्यो बुझेन भाइ बहिनीहरू? ल यहाँ च्याट बक्स क्लोज छ क्या। ल च्याट बक्समा लेख भाइ बहिनीहरू, एकपल्ट फर्मुला बुझ्यो बुझेन? कसैले बुझेन भने म बुझाइदिन्छु फेरि। मुख्य कुरो फर्मुला बुझ्नुपर्छ है यो फिगरमा। ल मैले च्याट बक्स खुला गरेँ, बुझ्यो सर भने एक दुईजनाले बुझेन भने ल म फेरि एक दुईजनाले बुझेन, एकजनाले बुझ्यो भने फेरि एकचोटि भने बुझेन। ल ल ल ठिक छ, ल भयो भाइ बहिनीहरू, ल भयो। अब भनेपछि म एकपल्ट फेरि बुझाउँछु अनि त्यसपछि भाइ बहिनीहरूलाई हिसाब गर्न थाल्छु है। अब कुनै पनि सोलिडमा, संयुक्त ठोसमा, यहाँ के भनेको छ, संयुक्त ठोसमा हामी संयुक्त ठोस चाहिँ एउटा बेलना र सोलीको संयुक्त ठोसको बारेमा जाँदैछौँ। बेलना र सोली भन्ने बित्तिकै भाइ बहिनीहरूले तिखारेको पेन्सिल, इरेजर नभएको तिखारेको पेन्सिललाई सम्झ। त्यो तिखारेको पेन्सिल कस्तो छ त त्यहाँ भने एउटा यो पेन्सिल भयो, यी हेर है भाइ बहिनीहरू, यो पेन्सिल एकातिर मठारिएको छ। अब पेन्सिलको एकातिर तिखो पारेर चुचो बनाएको छ। यो चुचो बनाएको भाग भनेको चाहिँ के हो त भने सोलीको आकार हो। अब यो सोलीको आकारमा हामीले यसको पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि के के गर्नु पर्यो त भने यो बेस एरिया जोड्नु पर्यो, पहिला निकाल्नु पर्यो। अब यहाँ बिचमा एरिया हुँदैन भाइ बहिनी, यहाँ एउटा नझुक्यो तिमीहरू, यो बिचमा एरिया हुँदैन, त्यस कारणले गर्दा यसको बेस एरियामा टोटल सर्फेस एरिया जोड्न पाइँदैन। यहाँ पेन्सिलको त्यो माथिको टुँडोमा कहाँनिर सतह हुन्छ त? हुँदैन नि त। सतहको क्षेत्रफल, पुरा सतह भनेको सतहको क्षेत्रफल भन्ने बित्तिकै हामीहरूले तोरी लगाउँदाखेरि जहाँ जहाँ तिल टाँसिन्छ त्यो तिल टाँसिने भाग चाहिँ सतह हो। यदि तिमीहरूले कागज टाँस्नु पर्यो भने कागज टाँसिने भाग जति चाहिँ सबै के हो त? सतह हो। अब यो पेन्सिलको यो भागमा केही पनि टाँसिँदैन, त्यसले गर्दा यसको सिएसए निकाल्नु पर्यो हामीहरूले, के को? कोनको अथवा सोलीको। अनि फेरि यसको सिएसए निकाल्नु पर्यो, के को भनेदेखि सिलिन्डरको। यसको चाहिँ अब सिएसए पनि होइन, टिएसए पनि होइन, यसको बेस एरिया, किनभने यो बेसमा पनि त टाँसिन्छ नि त कागज, त्यसले गर्दा यसको बेस एरिया निकाल्नु पर्यो होइन। यति जम्मा तिन थोक जोडो भने यसको टोटल सर्फेस एरिया हुन्छ। अब यसको सतहको क्षेत्रफल निकाल्ने सूत्र पाइ आर स्क्वायर भयो। हेर है भाइ बहिनीहरू, यो सतहको क्षेत्रफल निकाल्ने सूत्र पाइ आर स्क्वायर भयो। यो बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र टु पाइ आरएच भयो। यो सोलीको सतहको क्षेत्रफल निकाल्ने, वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र अथवा लेटरल सर्फेस एरिया निकाल्ने सूत्र पाइ आरएल भयो। जब यो तिन थोक तिमीहरूले जोड्छौ, अब त्यसपछि के पाउँछौ त भने यसको पुरा सतहको क्षेत्रफल पाउँछौ। तिमीहरूले यस्तो एउटा चित्रहरू दिएको हुन्छ, यसमा यो कागज टाँस्दा कति खर्च लाग्ला, तेल लगाउँदा कति तेल लाग्ला, यस्ता विभिन्न खालका क्वेसनहरू आउँछन्। त्यो क्वेसन चाहिँ अब हामी हेर्छौँ।
ल, अब म अगाडि बढेँ है भाइ बहिनीहरू, मलाई लाग्छ अब बुझ्यो होला। अब यो फर्मुला चाहिँ तिमीहरूले याद गर्नु पर्यो। यदि के के संयुक्त ठोसमा भने बेलना र सोली जोडिएर आएको छ भने हामीहरूले टिएसए निकाल्ने फर्मुला, यसको सिएसए अफ सिलिन्डर निकाल्ने, सिएसए अफ कोन निकाल्ने, आधारको क्षेत्रफल अथवा बेस एरिया निकाल्ने, अनि तिमीहरूले टिएसए अफ सोलिड निकाल्दाखेरि यो तिनवटै जोड्ने। यति फर्मुला भाइ बहिनीहरूले याद गर्नु पर्यो। त्यसपछि मात्रै हामी अरू अगाडितिर जान्छौँ। अब भाइ बहिनीहरूलाई म एउटा क्वेसन देखाउँछु। यो क्वेसन कस्तो हुन्छ होला त? हेर है भाइ बहिनीहरू, यो क्वेसन एउटा हेर त एकपल्ट। यहाँनिर भाइ बहिनीहरूले के देखिराखेका छौ? सबैले एकपल्ट हेर त। यहाँनिर के देखिराखेका छौ भने यहाँनिर मैले एउटा भाइ बहिनीहरूलाई एउटा यहाँ हेर है भाइ बहिनीहरू, म एउटा यस्तो चित्र बनाउँदैछु। हाइट हाल्यो भने यो हाइट पनि आफै बढ्छ। एकछिन म यो चित्र मात्रै बुझाउँछु भाइ बहिनीहरूलाई। यहाँ हेर, यहाँनिर एउटा संयुक्त ठोस हो। यो ठोस कस्तो छ? तल बेलना आकारको छ। अब बेलना आकारको भइसकेपछि मैले हेर त, यी बेलना जस्तो देखि देखि नै मैले जता चलाउँछु त्यतै जान्छ। यी ल हेर, यी बेलना आकार यी छ, यी बेलना आकार छ यी हेर त, यो चाहिँ बेलना आकार भयो। यो बेलना यहाँ हेर त, यो बेलना यहाँ तल गोलो छ, यो बेस एरिया भयो होइन। अब यहाँ माथि चाहिँ एउटा कोन छ अथवा यसमा चाहिँ सोली छ, अनि यो बेलनाको वरिपरि भागहरू घुमेको छ। अब हेर है, म यसलाई यो अहिले हाइट यसको 5 सेन्टिमिटर छ, म यसको हाइटलाई 6 सेन्टिमिटरमा बढाउँछु, हान्छु। 6 सेन्टिमिटर बनाउँदा हाइट बढ्यो। के को हाइट हो यो? कोनको हाइट बढ्यो है भाइ बहिनीहरू, यो कोनको हाइट बढ्यो। अब म फेरि अब यो सिलिन्डरको हाइट पनि बढाउने विचार गरेँ मैले। यसलाई सिलिन्डरको हाइट बनाउँदा के हुन्छ हेरौँ। हाइट अफ सिलिन्डर यो 12 सेन्टिमिटर छ अहिले। यसलाई मैले अहिले 10 सेन्टिमिटर गरेँ, अलि अलि हाइट घट्यो यी। अब रेडियस चाहिँ यसलाई 5 सेन्टिमिटर छ अहिले। अहिले मैले रेडियस यसलाई 3 सेन्टिमिटर गरेँ। अब यसको हेर त, यी रेडियस चाहिँ सानो भयो। अब होइन, म रेडियस चाहिँ यसलाई मैले 5 सेन्टिमिटर बनाएँ भने हेर त, 6 सेन्टिमिटर बनाए कत्रो हुँदो रहेछ, यी ठुलो भयो। यस किसिमबाट हामीले यो एउटा संयुक्त ठोसको total surface area, curve surface area सबै निकाल्न म सिकाउँदैछु अहिलेको सूत्र लाएर भाइ बहिनीहरू। अब यहाँनिर एकजना भाइले हात उठाउँदैछन्। ल भाइ, आफ्नो के छ कुरो भन त। ल भाइ अमृत, ल भन। म अनम्युट गर्छु, अनम्युट गरेपछि आफ्नो कुरा राख। ल भन अमृत गोर्खा, के भन आफ्नो कुरो। ल म्युट गरेँ। ल अब अरू अमृत, ल के भन, किन हात उठायो?
यो नेपालीमा।
के भने भाइ?
नेपालीमा लेखिदिनु न।
ए, नेपालीमा लेख्छु भाइ, नेपाली।
नेपालीमा लेखिदिनु न भने।
ए ल भाइ, ल ल, क्वेसन नेपालीमा छ। अहिले मैले तिमीहरूलाई यहाँ अब इङ्ग्लिस मिडियमका पनि छौ कि नेपाली मिडियमका पनि छौ, त्यसले गर्दा मैले इङ्ग्लिस मिडियममा लेख्छु, नेपाली मिडियममा भन्छु। अहिले क्वेसन गर्दाखेरि म दुइटै त्यहाँनिर क्वेसन चाहिँ दुइटैमा छ। ल भाइ, अब यो चाहिँ इङ्ग्लिसमा छ, यो चाहिँ इङ्ग्लिसमा छ। इङ्ग्लिसको यहाँ सामान्य कुरो छ, अप्ठ्यारो कुरो छैन। भाइ बहिनीहरूले त्यसलाई बुझ्नु पर्यो है। ल हेर, यहाँ के भन्छ भने मैले अहिले हिसाब केही गरेको छुइनँ। यो एउटा कोन छ, यो एउटा सोली र बेलनाको संयुक्त आकृति हो, ठोस आकृति। यसको चाहिँ म के निकाल्न खोज्दैछु भने वक्र सतहको क्षेत्रफल अथवा टिएसए, सिएसए, आयतन सबै निकाल्न खोज्दैछु। अहिले म सबभन्दा पहिला यहाँ के छ, यो सोलिडको वक्र सतहको क्षेत्रफल, यो सोलिडको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल म सबै निकाल्न खोज्दैछु। ल भाइ बहिनीहरू, अब मैले स्टार्ट गरेँ। यहाँ हेर त, यहाँ के छ, यसको हाइट चाहिँ अहिलेलाई कति छ, 10 सेन्टिमिटर छ। मैले यहाँ यो फेरि भाइ बहिनीहरू यो एकदम रियल चित्र हो है। यो हाइट मैले बढाइदिएँ भने हाइट पनि बढ्छ। जस्तो अहिले हाइट अफ कोन 6 सेन्टिमिटर छ नि, यसलाई मैले 8 सेन्टिमिटर बनायो भने हेर है, त्यहाँ ऊ बढ्यो, तन्क्यो। यस्तो यो एकदम डाइनामिक, एकदम यो चिज मैले चाहे अनुसारको जत्रो पनि चित्र बनाउन सक्छु म यहाँ। त्यस्तो किसिमको मेरो एउटा सफ्टवेयर छ, भाइ बहिनीहरूले राम्रोसँग हेर। ल अब मैले के गरेँ, यसको हाइट चाहिँ कति राखेँ त मैले यहाँ हाइट अफ कोन चाहिँ 8 सेन्टिमिटर राखेँ। अब म यही 8 सेन्टिमिटरबाटै हिसाब निकाल्दैछु। मैले के निकाल्दैछु यहाँ, टिएसए अफ सोलिड, यसको पुरा सतहको क्षेत्रफल अनि भोल्युम, यसको जम्मा आयतन, जम्मा आयतन र जम्मा के निकाल्न खोज्दैछु यहाँ भन्दाखेरि जम्मा आयतन, जम्मा सतहको क्षेत्रफल। टिएसए भनेको टोटल सर्फेस एरिया अङ्ग्रेजीमा, नेपालीमा पुरा सतहको क्षेत्रफल। भाइ बहिनीहरूले त्यसरी बुझ है। अहिले यो क्वेसन ठ्याक्कै यस्तो चाहिँ आउँदैन जाँचमा, अलिकति फरक आउँछ। म त यो अहिले बुझाउनलाई मात्रै यसो गरेको। अब हेर भाइ बहिनीहरू, पहिला सबभन्दा सुरुमा त हामीहरूलाई के चाहियो? यसको स्लेन्ट हाइट चाहियो होला। के को स्लेन्ट हाइट चाहियो? यो कोनको अथवा सोलीको स्लेन्ट हाइट निकाल्ने फर्मुला के हो त? R square plus H square। पहिला सुरुमा मैले स्लेन्ट हाइट निकालेँ अथवा यल निकालेँ। R square is equal H square, R square plus H square भनेको 10 सेन्टिमिटर छ यसको स्लेन्ट हाइट। जब स्लेन्ट हाइट निस्किँदैन तबसम्म यसको, किनभने हाम्रो फर्मुला के हो त? पाइआरएल, पाइआरएल हो के अरे यसको कर्भ सर्फेस एरिया भनेको वक्र सतहको क्षेत्रफल सोलीको पाइआरएल हो। अब यल त पहिला निकाल्नु पर्यो नि त, त्यसले गर्दा यल निकालेँ। अब त्यसपछि के निस्क्यो? सिएसए अफ सोलिड भनेको मतलब अब निकाल्नलाई यो सोलिड, यो जम्मै सोलिडको सिएसए निकाल्न के गर्नु पर्यो? सिएसए अफ कोन भनेको यो कोन माथिको सोलीको सिएसए, सिलिन्डरको सिएसए निकाल्नु पर्यो। अब मैले यसको मान निकाल्ने। ल हेर त भाइ बहिनीहरू, यो कोनको सिएसए निकाल्ने फर्मुला पाइआरएल, अनि यो सिलिन्डर यानि कि बेलनाको सिएसए निकाल्ने फर्मुला टु पाइआरएच। अब दुइटा एउटा टु पाइआर कमन आयो, यल प्लस टु एच। यहाँ हेर त, यल भनेको कति राखेको छ यहाँ? स्लेन्ट हाइट 10 छ। टु इन्टु एच भनेको कति छ त हामीहरूको? 16 छ। 16 मैले यसको राखिदिएँ। भनेको हाइट चाहिँ के छ यहाँनिर हेर त, यो 16 कसरी भयो भन्दा 8 सेन्टिमिटर हाइट छ नि त यहाँ, 8लाई 2ले मल्टिप्लाई गर्दा 16 भयो। अब यो जम्मै क्यालकुलेसन मैले एकैचोटि गरेको छु, 490। यसरी यसको पुरा वक्र सतहको क्षेत्रफल आयो। अब मैले अझै पुरा सतह, अब एरिया बेस, अघि मैले फर्मुला लगाएको थिएँ नि, बेस एरिया निकाल्ने फर्मुला के हो त? पाइआर स्क्वायर। यसरी पाइआर स्क्वायर आयो। अब फेरि एकपल्ट मैले के गरेँ, यसको अब टोटल सर्फेस एरिया निकाल्न के गर्नु पर्यो त? यो बेस एरियामा यो सिएसए, अघि मैले के भनेको थिएँ, जहिले कहिल्यै पनि हामीले टिएसए निकाल्नु हुँदैन। भाइ बहिनीहरूले यो गल्ती कहिले नगर्नु है जिन्दगीमा। टिएसए निकालेर कुनै पनि संयुक्त ठोस वस्तुको टिएसए निस्किँदैन। सिएसए निकाल्ने अनि बेस एरिया निकालेर जोड दिने, अनि मात्रै टिएसए आउँछ। मैले यति कुरो यसको भने। यति गरेपछि हामीहरूले के भयो त भने यसको टिएसए आयो। ल भाइ बहिनीहरू, यहाँसम्म बुझेको बुझेन? ल भन त, ल भन, यहाँसम्म बुझेको बुझेन? मैले मात्रै टिएसए निकाल्न सिकाएँ। भाइ बहिनीहरू, यहाँ लेख त, यहाँसम्म केही छ भने। ल हे म्यासेजमा लेख, ह्यान्ड राइज नगर, बोल्ने दिँदाखेरि समय बढी लाग्छ। ल बुझ्यो भने ल ठिक छ, बोल्न दिँदा समय बढी लाग्छ। म्यासेजमा जे लेख्छौ म्यासेजमा लेख, म त्यसैबाट भाइ बहिनीहरूको आन्सर दिन्छु। ल बुझ्यो भने ल नेपालीमा, अहिले क्वेसन नेपालीमा आउँछ, चिन्ता नगर भाइ बहिनीहरू, यो चाहिँ नेपालीमै आउँछ। अहिले मैले मात्रै के हो त भने अङ्ग्रेजीमा मात्रै मैले के बुझाउन खोजेको भने कुनै पनि पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल मात्रै भाइ बहिनीहरूले के बुझ्नु पर्यो, वक्र सतह वक्र सतह जोडो भने अनि त्यसमा आधारको क्षेत्रफल जोडो भने पुरा सतह हुन्छ। ल भाइ बहिनीहरू, अब म आयतन निकाल्न सिकाउँदैछु है। आयतन निकाल्नलाई मैले के गर्दैछु त भने आयतन निकाल्न सिकाउँदैछु यहाँनिर। आयतन भनेको के हो त भने यहाँ कतिवटा वस्तु छ त्यतिवटा वस्तुको चाहिँ अलग अलग जोड हो, आयतन आइहाल्छ। ल एउटा यहाँ छ कोन छ, अर्को कोन भनेको सोली छ, अर्को भनेको के छ यहाँ सिलिन्डर छ अथवा बेलना छ। अब म यिनी दुईटाको आयतन निकाल्छु। हेर त यहाँ मैले एकैचोटि गरेँ। जम्मा आयतन निकाल्ने फर्मुला के हो त? यता यो कोनको आयतन, मैले यहाँ कोन लेखेको छु, भाइ बहिनीहरूले सोली लेखेर सार्नु है सार्दाखेरि। अनि यहाँ सो भोल्युम अफ सिलिन्डर भनेको यो चाहिँ बेलना हो। अब बेलनाको आयतन निकाल्ने फर्मुला पाइर स्क्वायर एच, अनि कोन अथवा सोलीको आयतन निकाल्ने फर्मुला 1/3 pi r square h1। किन एच वान भयो त भने यसको टोटल हाइट एच वान भएकोले गर्दा 1/3 pi r square h1 भयो। अब 1/3 pi r square h1 भइसकेपछि अब तिमीहरूले हेर त यहाँ सबै भ्यालु राख्यो भने, आर र एच राख्यो भने यसरी हामीहरूको भ्यालु आउँछ। यो चाहिँ आयतन भयो। अब भाइ बहिनीहरू हेर, म यसलाई आयतन, म यो मेरो यो हिसाब जतिको लागि पनि हुन्छ। ल मैले यसलाई यसको आयतन हेर, यहाँ तिमीहरूले हेर्दै जाऊ, यो चित्र पनि बदलिन्छ, हिसाब पनि सबै बदलिन्छ है। हाइट चाहिँ मैले 8 सेन्टिमिटर राखेँ। के को हाइट? सिलिन्डरको हाइट। अब सिलिन्डरको हाइट घट्यो, यो पनि घट्यो।
अब मैले रेडियस चाहिँ 6 सेन्टिमिटर धेर भयो, यसलाई 3 सेन्टिमिटर राखेँ। यी हेर त, यी 3 सेन्टिमिटर हिसाब पनि घट्दै गयो भनेपछि रेडियस र हाइट घट्यो भने के हुँदो रहेछ त? आयतन पनि घट्दो रहेछ, वक्र सतह पनि घट्दो रहेछ। के थाहा पायो तिमीहरूले? अहिले हेर त, हाइट 8 सेन्टिमिटर छ, रेडियस 3 सेन्टिमिटर छ, यसको पुरा सतहको क्षेत्रफल पनि 259 आयो, आधारको क्षेत्रफल कम भयो। मैले हेर त, आधारको क्षेत्रफल अर्धव्यासलाई बढाएँ भने आधारको क्षेत्रफल बढ्छ। हेर त, यी आधारको क्षेत्रफल बढ्यो बढेन? आधारको क्षेत्रफल मात्रै बढेन, पुरा सतहको क्षेत्रफल पनि बढ्छ, आयतन पनि बढ्छ, सबै थोक बढ्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले अर्धव्यास अनि उचाइ र सिलिन्डरको उचाइबाट थाहा छ भने सबै थोक निकाल्न सक्दा रहेछौँ। ल भाइ बहिनीहरू, यो क्वेसनको सहायता लिएर अब म भाइ बहिनीहरूलाई एक्जाममा आउने क्वेसन बताउँछु। ल है त भाइ बहिनीहरू, are you ready? ल सबैले, म अब एक्जाममा आउने क्वेसन त अहिले बताएकै थिएन भाइ बहिनीहरूले, एक्जाममा आउने क्वेसन अब म रेडी गर्दैछु। ल रेडी भनेर सबैले रेडी लेख त, म अब एक्जाममा आउने क्वेसन सिकाउँछु। ल फोकटिया यहाँ च्याट बक्समा लेख्यो, फोकटिया कुरा लेख्यो भने म रिमुभ गरिदिन्छु है भाइ बहिनीहरू। पढाइका कुरा लेख च्याट बक्समा, फाल्टु मैले च्याट बक्स खुल्ला गरेको छ, फाल्टु च्याट बक्समा लेख्यो भने म रिमुभ गरेर यहाँ क्लासबाट बाहिर निकालिदिन्छु। ल रेडी, सबैले रेडी लेख हो। ओके रेडी, ल ल ल ठिक छ, ल भयो, अब मैले बुझेँ, ल रेडी रहेछ सबैजना भनेर। यहाँ चाहिँ पढ्न आउने हो भाइ बहिनीहरूको टाइम एकदम कम छ। अहिले मैले जुन सिकाउँदैछु मलाई लाग्छ यो क्वेसन म्याक्सिमम सम्भावना छ आउने है। ल यो एक्जाममा आएको क्वेसन हो। ल यहाँ भाइ बहिनीहरूले हेर, सबैले हेर, अब म यो क्वेसन सिकाउन लागिरहेको छु। ल यहाँ के दिएको छ त चित्रमा? अघि नेपाली भन्थ्यौ, यहाँ मैले क्वेसन नेपालीमा पनि छ र इङ्ग्लिसमा पनि छ दिएको। एक्जाममा आउने क्वेसन चाहिँ यस्तो हो हामीलाई एक्जाममा अघि चाहिँ मैले किनभने यो सबै निकाल्न जान्नुपर्छ, यो निकाल्न नजानिकन हुँदैन, त्यसले गर्दा एक्जाममा आउने गरेको क्वेसन चाहिँ यो हो। यसलाई कसरी मार्किङ स्किम दिन्छ त्यो मार्किङ स्किम पनि म भाइ बहिनीहरूलाई देखाउँछु र यो गर्ने तरिका पनि म यो क्वेसन गरिदिन्छु। ल हेर है त, अब चित्रमा दिएको बेलनामाथि सोली मिलेर बनेको छ भनौँ। यो बेलना भयो, हेर है भाइ बहिनीहरू, यो म रातो बेलनालाई चाहिँ रातो रङ लाउँछु। यो चाहिँ के भयो त? यो चाहिँ रातो रङ लगाएको चाहिँ बेलना भयो। ल हेर है, यो बेलना भयो। अनि बेलनाको हाइट चाहिँ यहाँ कति छ त भने बेलनाको हाइट दिएको छ यी 20 सेन्टिमिटर दिएको छ है। बेलनाको उचाइ चाहिँ, बेलनाको उचाइ 20 सेन्टिमिटर छ। अनि माथि सोली रहेछ हेर, यो सोलीलाई म निलो रङ लगाइदिन्छु। यो सोली रहेछ हेर है, यहाँ माथि चाहिँ के रहेछ त? यो सोली छ। यो बेलना माथि के छ त? सोली छ। सोलीको जम्मा, अब यहाँ सोलीको उचाइ दिएको छैन, तर बेलना र सोलीको जम्मा उचाइ दियो, 16 दियो। भनेपछि भाइ बहिनीहरू बेलनाको मात्रै 16 छ, सोली र बेलना के अरे बेलनाको मात्रै 20 छ, सोली र बेलनाको 26 छ होइन भने 26 होइन यो, 26 छ भने अब सोलीको उचाइ कति भयो त भन त? सोलीको उचाइ मात्रै 6 सेन्टिमिटर रहेछ। यसरी हामीहरूले गर्नुपर्छ। अब यहाँ हेर, अब के के भनेको छ, यो कन्टेस्ट दियो, अब कन्टेस्ट दियो। अनि यहाँ हेर अर्को कुरो के दियो यहाँ फरक तिमीहरूले बुझे भन्दा भने यहाँ तिमीहरू अर्धव्यास भनेर बुझ्थ्यौ, तर यहाँ के दियो त? व्यास दियो। अर्धव्यास र व्यासमा के फरक छ? व्यास भन्ने बित्तिकै के भयो? कुनै पनि वृत्तको ओल्लो छेउबाट पल्लो छेउसम्म जानेलाई व्यास भनिन्छ। यो व्यास हो। अर्धव्यास भनेको चाहिँ के हो भने यहाँदेखि यहाँसम्म मात्रै जाने, केन्द्रबिन्दुबाट परिधिसम्म मात्रै जाने चाहिँ व्यास हो। अब यो व्यासको के अरे अर्धव्यास केन्द्रबिन्दुबाट परिधिसम्म जाने चाहिँ अर्धव्यास हो। एउटा बिन्दुबाट अर्को बिन्दु चाहिँ केन्द्रबिन्दु हुँदै अर्को छेउसम्म जाने सिधा रेखा चाहिँ व्यास हो। जहिले पनि व्यास र अर्धव्यासको सम्बन्ध भनेको डबल हुन्छ अथवा अर्धव्यासको डबल चाहिँ व्यास हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ 14 सेन्टिमिटर भाइ बहिनीहरूलाई झुक्क्याउनलाई दिएको हो। ल हेर, अब यहाँ के भनौँ क्वेसनमा, दिएको संयुक्त ठोस वस्तुमा कतिवटा बाहिरी सतहहरू छन् भनौँ। सतहहरू बाहिरी कतिवटा छन् सतहहरू भन त भाइ बहिनीहरू, सतह कतिवटा छन् यसको?
कतिवटा सतह छन् लु मलाई भन त। ल हेर, मुखले भन्नु पर्यो है, यो चाहिँ मुखले भन्ने आन्सर छ। ल भन, कतिवटा सतह छन् भन त यहाँ। कसैले 2 भने हो, 3 भने कसैले। ल अझै लेख, कतिवटा सतह छन् यहाँ। ल ल खोइ लेख लेख लेख, सतह कतिवटा छन् यसमा, कतिवटा सतह छन्? 4 भने, 5 भने, 2 भने, 3 भने, 4 भने। अब हेर है तिमीहरू एउटा कुरो, तिमीहरू पिरामिड र यस चित्रमा झुकिराखेका छौ, मैले थाहा पाइसकेँ। पिरामिडमा चाहिँ 4वटा हुन्छ, कुनैमा कुनैमा 5वटा हुन्छ, म अहिले देखाउँछु। यहाँ सतह भनेको कतिवटा छ भने हेर है, यहाँ एउटा कोनको सतह भयो, एक खाले सतह छ यहाँ, यहाँ अलग अलग छैन। एउटा यहाँ कोनको सतह एक खाले छ, अर्को यहाँ सिलिन्डर भनेको बेलनाको सतह छ, अर्को यहाँ वृत्तको सतह छ। कतिवटा सतह रहेछ अब भन त, कतिवटा सतह रहेछ लेख भन त ल अब। हो गुड, 3टा सबले जान्यो, ल thank you. भनेपछि एउटा बेलनाको सतह रहेछ, एउटा सोलीको सतह रहेछ, अर्को तल चाहिँ वृत्तको सतह रहेछ। अब भनेपछि भाइ बहिनीहरू यसको आन्सर के हुने भयो? यो यसको एन्सर दिएको संयुक्त ठोस वस्तुमा कतिवटा बाहिरी सतहहरू छन् भन्दा 3वटा भनेर लेख्छौ। अब यहाँ माथि के भनौ, सोली भागको उचाइ पत्ता लगाउनुहोस् भनौ। अघि मैले भनिसकेँ जम्मा उचाइ 26 अनि यो बेलनाको मात्रै उचाइ 20। लु भन त अब सोलीको भागको उचाइ चाहिँ कति रहेछ? ल लेख त च्याट बक्समा, मुखैले लेख्न सक्छौ तिमीहरू, लेख कति रहेछ त? हो 6 लेख्दैछन् कसैले, कसैले कति कति लेख्दा रहेछन् हेरौँ त। 6 लेखे है सबैले, ल ठिक छ। हो धेरैले 6 लेखे, ल thank you. हो मिलायो। यहाँ कुरो एउटा भाइ बहिनीहरू, तिमीहरू भनेका ग्रेड विधिका भाइ बहिनीहरू हो, त्यस ठिक छ, भयो, ल भयो भयो, अब लेख्नु पर्दैन, अब मैले बुझिसकेँ, बुझेँ जाने भन्ने कुरो थाहा भयो। अब भनेपछि ग्रेड विधिका भाइ बहिनीहरूले तिमीहरूले ए नम्बर बी नम्बरको चाहिँ सबैको क्वेसन गर्नु। त्यहाँ तिमीहरूले एक्जाममा कस्ता क्वेसन आउँछन् भने एबिसी तिनवटा अथवा चारवटा क्वेसन आउँछन्। ए र बी चाहिँ एकै यसरी हेरेर एन्सर लेख्ने क्वेसन आउँछ। 15वटा क्वेसनमा तिमीहरूले ए र बी ए र बी मिलायो भने 32 नम्बर आयो कि आएन भाइ बहिनीहरू भन त मलाई? 15वटा क्वेसनको ए र बी मात्रै मिलायो भने कति नम्बर आयो? कति नम्बर आयो? 32 आयो। 32 आयो भने फेल हुनुपर्छ? पर्दैन। त्यसले गर्दा यो डी नम्बरको क्वेसन मिलाउन सकेन भन्ने कुरामा चिन्ता नगर्नु। तिमीहरूले हरेक क्वेसनको एउटा क्वेसनको सी आएन भने छोडिदेऊ, सी नगर, तर ए र बी जम्मीको क्वेसनको गर। ए र बी जम्मी क्वेसन गर्यो भने तिमीहरूको, म तिमीहरूलाई अलिकति म थोरै यो जोड्दा जोड्दै एउटा भन्न मन लाग्यो भाइ बहिनीहरू, तिमीहरूलाई के छ भने तिमीहरू भनेका ग्रेड विद्याका विद्यार्थीहरू हौ, तिमीहरूलाई हिसाब आए पनि कहिलेकाहीँ झुकिन्छौ, झुकेको कारणले गर्दाखेरि तिमीहरूले क्वेसनहरू अब बिग्रिराखेको हुन्छ। त्यसले गर्दाखेरि तिमीहरूलाई म एउटा यहाँ एउटा चाहिँ इन्ट्रेस्टिङ कुरो बताउँछु। यो 2080 एक्जामको क्वेसन हेर है, म अहिले यो क्वेसन चाहिँ गरिदिन्छु आज, तर अलिकति मलाई भन्न मन लागिहाल्यो, भरे बिर्सिन्छ जस्तो लागेर। यहाँ हेर, यो एक्जामको क्वेसनमा तिमीहरूले के कुरा ध्यान दिनु पर्यो भने यो 2080 सालको क्वेसन हो। हेर है भाइ बहिनीहरू, 2080 सालको क्वेसन हो यो। देखिरहेछ नि मलाई भाइ बहिनीहरू, देखिरहेछ होइन? ल यहाँ हेर, यहाँ तिमीहरूले हेर त, यो 1 को ए नम्बरको क्वेसनमा ए र बीलाई समूह केले जनाइछ? यो समूह भनेको माथिको क्वेसन सिधै लेख्ने क्वेसन आउँछ। भेन चित्रमा प्रस्तुत गर, 2 नम्बर आयो। यो 2 नम्बर मिलायो भने 1 को 2 आयो कि आएन तिमीहरूको गोजीमा? म मात्रै 2 नम्बर मात्रै बताउँछु, अरू कुनै बताउँदिनँ है सबै क्वेसनमा। 2 नम्बर गोजीमा पसो। हेर त, यो आई युनियनको कम्प्लिमेन्ट भनेको जहाँ माथि हुन्छ हुन्छ भनेर जुनमा हुँदैन भन्छ त्यही नहुने चाहिँ कम्प्लिमेन्ट हो। जम्मा भनेको कहिलेकाहीँ यो जम्मा सोध्छ कि त कम्प्लिमेन्ट सोध्छ भनेपछि यहाँ 1 नम्बर ल्यायो, यहाँबाट अर्को 1 नम्बर आयो भने 2 नम्बर आइहाल्यो। ल यो 3 नम्बर क्वेसन छोडिदेऊ, यो 4 छोडिदेऊ एकछिनको लागि, यहाँबाट 2 नम्बर आयो। यहाँ पनि हेर, एकजना सेवानिवृत्त शिक्षकले 80,000 2 वर्षको लागि अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी विकास ब्याङ्क खातामा जम्मा गरेछ। 2 वर्षको कतिपटक ब्याज गणना गरिन्छ? ल भन त, अर्धवार्षिक हुँदा कतिपटक गणना गरिन्छ त? वार्षिक हुँदा वर्षमा एकचोटि, अर्धवार्षिक हुँदा वर्षमा दुईचोटि हुन्छ भने 2 वर्ष हुँदा चारचोटि भयो कि भएन? हो, यस्ता कुराहरू तिमीहरूले 1 नम्बर आइहाल्यो। हेर त, अब त्यस्तै गरेर यहाँ पनि हेर, चक्रव्याजको सूत्र लेख भनेर आउँछ है, सिधै हिसाब गर। यो 3 नम्बर ल्यायो। यो अप्ठ्यारो हुन्छ अलिकति लास्टको गएको, त्यसमा दिमाग नलगाऊ। अनि फेरि 3 नम्बरको क्वेसनमा पनि हेर, बसको यहाँ सिधै सूत्र लेख्ने क्वेसन आयो, 1 नम्बर ल्याइहाल्यो तिमीहरूले। अनि विक्रय मूल्य निकाल भन्छ भनेको सिधै सूत्र लाएर निकाल्ने हो। सूत्र लेख्यो भने 1 नम्बर आउँछ। यो भ्यालु राखेर क्यालकुलेसन गरेर 1 नम्बर आउँछ। यहाँबाट पनि 2 नम्बर ल्यायो तिमीहरूले। 4 नम्बरको क्वेसन हेर। अब यहाँ खरिद दर अमेरिकी डलर छ, कति डलर प्राप्त गर्छ, सिधै डलरमा निकाल्दाखेरि पुग्छ यहाँ, होइन? यो 132ले कति डलर, 132ले भाग गऱ्यो भने आइहाल्यो। यो सजिलो हुन्छ। भनेपछि यो कति रुपियाँ लाग्छ भने यहाँबाट पनि 2 नम्बर ल्याइहाल्यो। अब यहाँनिर हेर, यो वर्ग आधार भएको पिरामिड दिएको छ। पिरामिडको कतिवटा त्रिभुजाकार हेर त, एउटा पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन् त? कतिवटा हुन्छन्? पिरामिडमा कतिवटा त्रिभुजाकार हुन्छन् भन त भाइ बहिनीहरू, च्याट बक्समा लेख त ल। पिरामिडमा कतिवटा त्रिभुजाकार हुन्छन्? खोइ लेखेनन्। ल, एउटा पिरामिडमा कतिवटा त्रिभुजाकार हुन्छन्? चारवटा हो। यी ल्याइराखेका छौ त नम्बर। यहाँ पनि ल्यायो नम्बर, यहाँबाट पनि ल्यायो। गुड गुड, ल भयो, चारवटा, सही कुरा। भनेपछि यहाँबाट पनि 1 नम्बर ल्यायो। अनि वर्गमिटरको रङ लगाउँदा कति खर्च लाग्यो, छड्के उचाइ पत्ता लगाउनु, छड्के उचाइको सूत्र लेखेर पत्ता लगाउने बित्तिकै 1 नम्बर आयो। यहाँबाट पनि 2 नम्बर आयो। हेर है, तिमीहरूको 10 नम्बर भइसक्यो। अब अहिले मैले गरेको क्वेसन यो पनि त्यही हो। यसको छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको सूत्र लेखोस्, यहाँ पनि 1 नम्बर आइहाल्यो। आयतन पत्ता लगाउनुहोस् भनेको आयतनको सूत्र लगायो, 2 1 3 नम्बर भइहाल्यो। यहाँबाट पनि 2 नम्बर ल्यायो। अब यो क्वेसनमा हेर त, चारिताको क्षेत्रफल निकाल्ने कति खर्च लाग्ला भनेको चारिताको क्षेत्रफलबाट गर्नु पर्यो। अनि अब अलिकति यहाँ 2 नम्बर ल्याइसकेको थियो, यो दुईटा अलिकति हार्ड हुन्छ। यो क्वेसन चाहिँ अलिकति तिमीहरूले गऱ्यो भने सजिलो हुन्छ, नगर्दा फर्मुला थाहा छैन भने हार्ड हुन्छ। अब यहाँनिर हेर, 3 र 243 बिचमा चारवटा गुणस्तरीय मध्यमा भर्नुहोस् भनेको छ। यी तेस्रो मध्यमा कति होला, सिधै तेस्रो मध्यमा निकाल्न सक्ने भयो यी सूत्र लगाएर। मध्यमा कुन गतिले ठुलो हुन्छ, कुन कति हेर त, समान यहाँ यो हेर, समानान्तर मध्यमा र गुणोत्तर मध्यमा जहिले पनि समानान्तर मध्यमा ठुलो हुन्छ। यस्तो सजिलो क्वेसन यहाँबाट पनि 2 नम्बर ल्यायो। 9 नम्बरमा हेर त, 9 नम्बरमा के भन्छ, आयतकार खेतको परिमिति छ, त्यो परिमितिमा हेर त वर्ग समीकरणको मूल सूत्र मात्रै लेख्ने हो। यसको सूत्र के हो? X is equal to minus b plus minus b square minus 4ac by 2a। त्यो सूत्र मात्रै लेख्यो भने यो आयो 1 नम्बर। यहाँबाट पनि लम्बाइ र चौडाइ पत्ता लगाउनु भनेको छ, अर्को 1 नम्बर ल्याउन सक्छौ। यो त सिधै लस गऱ्यो भने 2 नम्बर आइहाल्छ। अब यहाँनिर हेर, 11 नम्बरको क्वेसनमा पनि सम्बन्ध मात्रै लेख्नुहोस् भनेको छ, दुईवटा क्षेत्रफल बराबर हुन्छ, 1 नम्बर ल्याइहाल्यौ। अब अर्को यहाँनिर अरू तिमीलाई ज्योमेट्री अप्ठ्यारो लाग्यो भने छोडिदेऊ। अब यहाँनिर हेर, अस्ति हामीले मैले रचना मैले गराएको छु, धेरै मैले यहाँ पढाएका विद्यार्थीहरू पनि थिए त्यतिखेर, यहाँ मैले गराएको आधारमा धेरै गरेँ। यो प्रयोगद्वारा प्रमाणित अत्यन्त सजिलो छ, नवीन सरले गराउनु भएको थियो। यहाँबाट पनि 2 नम्बर ल्याउँछौ भरे त 10 दुनी 20 नम्बर भइहाल्यो। अब 20 नम्बर भयो। यहाँनिर पनि हेर, अब 13 नम्बरमा यो कारण लेख्नुहोस् भनेको छ, समानान्तर हुने कारण के हुन्छ भन्दाखेरि समानान्तर चतुर्भुज छ, यो चतुर्भुजमा समानान्तर हुने कारण के हो भनेर भनेको छ। यो पनि हामीहरूले 1 नम्बर ल्याउन सक्छौँ तिमीहरूले यहाँबाट पनि। अब यो भनेको हेर त, यो उन्नतांश कोणको परिभाषा, यो जहिले आउने क्वेसन हो। अनि त्यसले गर्दा यहाँबाट पनि 1 नम्बर 2 नम्बर ल्याउन सक्छौँ। 1 नम्बर 2 नम्बर ल्याउनलाई हिसाब नगरिकन लेख्दाखेरि आउँछ। हेर सम्भाव्यता, यो हेर तथ्याङ्कमा हेर, त्यही यो सूत्र लेख्ने मात्रै भनेको छ। सूत्र लेख्ने मात्रै आइले केले जनाउँछ? आइले भनेको वर्गान्तर जनाउँछ, त्यहाँबाट पनि 1 नम्बर ल्याउँछौ। यस किसिमबाट भाइ बहिनीहरूले दुई दुई नम्बर सबै च्याप्टरबाट आउँछ र तिमीहरूले 32 नम्बर त त्यत्तिकै ल्याउँछौ। भनेपछि 32 नम्बर ल्याउन सकिने रहेछ कि रहन्छ? सकिन्छ। त्यसले गर्दा भाइ बहिनीहरूले राम्रोसँगले यो ए र बीका क्वेसन चाहिँ सबै सेटका क्वेसनहरू गरेर आउने। यो भोलि होमवर्क पनि भयो भाइ बहिनीहरूलाई ए र बीका चाहिँ। कुरो बुझ्यौ के? अब म थोरै यो क्वेसन हेर, अब यो क्वेसनलाई कसरी गरेको छ त यहाँनिर हेर। अब हामीले कहाँ पुग्यौँ? संयुक्त ठोस कतिवटा बाहिरी सतहहरू छन् भने बाहिरी सतहहरू 3वटा भनेर अघि मैले भनिहालेँ। सोलीको भागको उचाइ पनि निकालिहालेँ मैले। अब यहाँ लास्टमा हेर, अब 1 घन सेन्टिमिटर धातुको मूल्य रु 10 भए उक्त ठोस धातुको जम्मा मूल्य पत्ता लगाउनुहोस् भनेपछि यो के निकाल्नु पर्छ लु भन त भाइ बहिनीहरू। यहाँ के के को के निकाल्नुपर्छ? पुरा सतहको क्षेत्रफल हो कि आयतन हो कि के निकाल्नुपर्छ? लु भन त सबैजनाले, लेख त च्याट बक्समा के निकाल्नुपर्छ यहाँ। ल भन, के निकाल्नुपर्छ? पुरा सतह टिएसए हो कि सिएसए निकाल्नुपर्छ? पुरा के निकाल्नुपर्छ यहाँ? टिएसए हो कि सिएसए निकाल्नुपर्छ भन त? टिएसए हो कि सिएसए हो? लेख यहाँ, के निकाल्नुपर्छ? टिएसए होइन, भोल्युम हो कि होइन? टिएसए होला भने कसैले कसैले भोल्युम भने, सिएसए भने, भोल्युम भने। यहाँ हेर है राम्रो, यहाँ 1 घन सेन्टिमिटर भन्ने बित्तिकै हामीहरूले ठोस धातु भनेको ठोस वस्तुको मूल्य, यहाँ घन सेन्टिमिटर भन्ने आउने बित्तिकै आयतन निकाल्नु पर्यो। कसको आयतन? आयतन कुन कुनको निकाल्नु पर्यो त भने दुईटै वस्तुको आयतन निकाल्नु पर्यो। अब आयतन निकाल्ने सूत्र लगाएर हामीहरूले गर्छौँ। हामीहरू के के को आयतन निकाल्छौँ हामीहरू यहाँ भाइ बहिनीहरू भन्नु त, के के को आयतन निकाल्छौँ यहाँ भन्दा यहाँ हामीहरूले निकाल्ने हो चाहिँ के हो त भने यहाँनिर जेनिस अधिकारी भन्ने एकजना यहाँ च्याट बक्समा अनावश्यक कुरो लेखिरहेको देख्दैछु म यहाँ। अर्को कसले लेखिरहेको छौ, म रिमुभ गरिदिन्छु है। यहाँ दुईजनालाई म रिमुभ गर्दैछु। भाइ बहिनीहरू, तिमीहरूले पढ्न आउनेले मात्रै यहाँ पढ्ने हो, जो पढ्न आउने विचार छैन यिनीहरूले यहाँ आउने होइन नि। यो पढ्नेको लागि च्याट बक्स हो है। ल अब भनेपछि मैले यहाँ के निकाल्दैछु भने यहाँनिर मैले के निकाल्छु भने आयतन निकाल्छु। के के को आयतन निकाल्छु भन्दाखेरि एउटा सिलिन्डरको, अर्को कोनको। ल अब हेर त भाइ बहिनीहरू, यहाँ सिलिन्डरको आयतन कसरी निकाल्ने? अब म यहाँ हेरेर निकाल्दैछु। अब पहिला हामीहरूलाई यहाँ के के दिएको छ हेर त, यहाँ के के दिएको छ यतैपट्टि निकाल्दा पनि हुने रहेछ। ल अब म यहाँ आयतन निकाल्छु। के के को आयतन निकाल्नु पर्यो पहिला हेर, एक यसको मार्किङ स्किम म देखाउँछु तिमीहरूलाई, अनि त्यसपछि गर्न थाल्छु। ल हेर है, मार्किङ स्किम जाँचमा एसीमा मार्किङ स्किम आउँदा कसरी आउँछ? यो थ्री सर्फेस लेख्यो भने 1 number, height of cone 6 centimeter 1 number, अनि radius height cylinder formula solid in the formula of the volume लेखेर यति यति मात्रै लेख्यो भने अब 1 नम्बर पाएँ। अब यहाँ हेर, pi r square h1 plus 1/3 pi r square h2 लेखेर भोल्युम निकालो, अनि भोल्युमलाई जम्मा 10ले मल्टिप्लाई गर्यो भने जम्मा भोल्युम आउँछ। अब भनेपछि हामीले गर्नुपर्ने चाहिँ के रहेछ त भने हामीले भोल्युम निकाल्नु पर्यो। कसको भोल्युम निकाल्नु पर्यो? एउटा को सोलीको, अर्को कोन सिलिन्डरको। अब म हेर सोलीको पहिला निकाल्छु। सोलीलाई हरियोले गर्छु, सिलिन्डरलाई सेतोले गर्छु। ल त सोलीको लागि अब हामी के को लागि गर्दैछौँ? सोलीको लागि म नेपालीमै गर्ने है त लेख्ने। सोलीको लागि सबभन्दा पहिला मैले सोलीको लागि मात्रै गर्दैछु है, किनभने तिमीले एकैचोटि जम्मै भोल्युम निकाल्न खोज्छौ अनि हिसाब बिग्रिन्छ। सोलीको लागि रेडियस सोलीको कति छ ल भन त? रेडियस भनेको 7 सेन्टिमिटर छ यहाँ सोलीको। अब हाइट कति भयो सोलीको? H1, सोलीको हाइट 6 सेन्टिमिटर भयो। हेर है, अब हामीले सोलीको आयतनलाई मैले भी वान लिएँ। भी वान निकाल्ने फर्मुला के हो त भने 1/3 pi r square h1 भयो। ल भ्यालु राख, 1/3 जस्ताको तस्तै, पाई भनेको 22/7, are square भनेको के हो? 7 इन्टु 7, h1 भनेको कति हो त? अब सोलीको हाइट 6। अब यसलाई हामीले क्यालकुलेट गर्छौँ। हेर त, यसको क्यालकुलेसन कति हुँदो रहेछ? भाइ बहिनीहरूसँग क्यालकुलेटर छ भने गर त भाइ बहिनीहरू, अनि मलाई भन त कति हुन्छ। ल ल भन त, 22 गुणा 49 22 मल्टिप्लाई बाई कति लेख्यो? ल 22 मल्टिप्लाई बाई 49 multiply by 6 is equal to यति divide by 21 is equal to यति भने चाहिँ कति हुँदो रहेछ? 14,836। कति भयो यहाँ? 14,836 कति आउँछ है यहाँनिर। लेख्यो यहाँ, कसैले लेखेको छौ यसको आयतन? ल, 14,836 यसको आयो होइन। फेरि हेर्छु म, यसको कति रहेछ भने 14,836 रहेछ यसको आयतन। 14,836 मिटर क्युब भयो, सबै मिटर ए सेन्टिमिटर क्युब रहेछ है। ल, अब हामी फेरि कसको आयतन निकाल्छौँ यहाँ भन्दाखेरि बेलनाको लागि। अब यो बेलनाको लागि गर्छौँ। अघि हामीले के को लागि गऱ्यौँ? सोलीको लागि गऱ्यौँ। अब हामी के को लागि गर्छौँ? बेलनाको लागि। मैले यो बेलनाको लागि किन लेखेँ भने बेलनाको यो लेखिरहनु पर्दैन, एकैचोटि गर्दा भइहाल्छ नि, त्यही भएर। यसको रेडियसलाई हामीहरू R1 दिन्छौँ होइन। यसको रेडियस R1 कति छ? यसको रेडियस 7 नै भइहाल्यो। अनि H1 कति छ? एच कति छ यसको? एच भनेको बेलनाको लागि 20 सेन्टिमिटर छ। अब यहाँ हामीले बेलनाको आयतन निकाल्ने फर्मुला के हो त? भोल्युम निकाल्ने formula V is equal to pi R one square h। Pi भनेको 22 by 7 into R one square भनेको 7को स्क्वायर, एच भनेको 20 गर्दाखेरि जम्मा कति भयो यहाँ? यहाँ अलिकति यो हाम्रो क्यालकुलेसन भाइ बहिनीहरूले गर है। Pi 1 by 3 pi R square h यति भयो। अब फेरि यसको पनि निकाल। अनि यसको हाइट दुईजना आइसकेपछि हामी के गर्छौँ? यसको निकालेर यसलाई कतिले मल्टिप्लाई गर्छौँ? जम्मा मूल्य कति भयो त? जम्मा मूल्य बराबर यो जम्मा आयतनलाई कतिले मल्टिप्लाई गर्छौँ त? हेर त यहाँ, 1 cubic centimeter, one cost of 1 cubic centimeter is equal to ₹10 भनेको 1 क्युबिक सेन्टिमिटरको 10 भइसकेपछि हामीहरूले यसलाई 10ले मल्टिप्लाई गऱ्यौँ यसको जम्मा आयतनलाई भने टोटल हुन्छ। यस किसिमबाट गर्छौँ। यहाँ यसको क्यालकुलेसन तिमीहरूले गरेर भाइ बहिनीहरू कति आयो हेर त। 1 by 3 pi r square h गर्दाखेरि त्यही हामीहरूको यसको एन्सर हुन्छ। ल, यो दुइटालाई जोड। यो दुइटालाई जोडेपछि हामीले टोटल आयतन कति हुने भयो? पहिला यो गर्नुभन्दा अगाडि पहिला हामी के गर्छौँ? यहाँ हेर त, फर्मुला हेर त। यो भी भने यतापट्टि हेर, मैले यहाँ क्यालकुलेसन मसँग क्यालकुलेटर नभएर गरिनँ। यो यसको आयतन गर्दाखेरि यति फर्मुला भयो होइन? 1 by 3 20 plus 6 by 3 भनेको पाई 1 बाई 3 भएकोले गर्दा यति भयो। भनेको टोटल भोल्युम चाहिँ कति हुँदो रहेछ? 3388। यसलाई हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो? 10ले मल्टिप्लाई गर्नु पर्यो। यसरी हामीले गर्न सक्छौँ। ल भाइ बहिनीहरू, यहाँ यो क्वेसनमा केही जिज्ञासा छ भने ल च्याट बक्समा लेख त। ल सबैले लेख च्याट बक्समा। यो क्वेसनमा केही जिज्ञासा छ भने च्याट बक्समा लेख त। ल भाइ बहिनीहरू, है, यो क्वेसनमा केही छ? लेख। नो सर भने। अरू लेख। छैन। ल लेख्दै जाऊ। नो। 30,800 कहाँ किन हो? यो चाहिँ हामीहरूले यहाँ हेर, यसलाई चाहिँ हामीले टोटल भोल्युम निकालेको टोटल आयतनलाई मल्टिप्लाई गर्नुपर्छ। 3080 आएर हो त। अब यो यसमा यो जोड्नु पर्यो। अब यसको सिलिन्डरको आउँछ भने दुइटै भोल्युम निकाल्नु पर्यो। हेर, जम्मा भोल्युम निकाल्दा चाहिँ, जम्मा भोल्युम निकाल्दा म यहाँ यो बेलनाको भयो। अब सिलिन्डरको भोल्युम चाहिँ यहाँ हामी निकाल्छौँ, यहाँबाट आउँछ। अनि जम्मा आयतन यहाँ हेर, अब यो यसमा यसले गरेको यहाँ यो क्यालकुलेसन तिमीहरूले गर, यहाँ फरक छ भने मलाई भन। जम्मा आयतन पहिला निकाल। हेर है भाइ बहिनीहरू, यहाँ जम्मा आयतन निकाल होइन, यो सिलिन्डरको आयतन, जम्मा आयतन निकाल। जम्मा आयतन भनेको V1 plus V2 हुन्छ, यो V2 भयो। अनि यो जम्मा जोडिसकेपछि यति आउँदो रहेछ, यो 3388।
अनि यसलाई 10ले मल्टिप्लाई गर्यो भने जम्मा पैसा आयो, यति रुपियाँ हुँदो रहेछ। यसरी हामीले जम्मा मूल्य निकाल्न सक्छौँ। ल भाइ बहिनीहरू, यसरी भाइ बहिनीहरूले अब भोलि चाहिँ के गर्नु पर्यो भने एक्जाममा आएका क्वेसन गर्नु पर्यो। र यसमा म अब भोलि अर्को खालको हेर है, अब यस्तै अर्को एउटा खालको क्वेसन गराउँछु, सोली र अर्धगोलाको। सोली अर्धगोला र यो मेन चाहिँ यो सोली र अर्धगोलाको पनि इम्पोर्टेन्ट क्वेसन छ। अनि अर्को क्वेसन छ यो बेलना र अर्धगोलाको। यो दुई खाले क्वेसन म तिमीहरूलाई गराइदिन्छु, मजाले हेरेर आओ। आज हामीले के गर्यौँ भने बेलना र सोलीको क्वेसन आयो। यो धेरै क्वेसन आउँछ, यो खालको क्वेसनलाई मजाले प्र्याक्टिस गर्ने। ल भाइ बहिनीहरू, यहाँ म एक दुईजनालाई अब अनम्युट गर्छु। ल आफूलाई सोध केही लागेको कुरो। ल सोध त। खै कोही कसैको केही जिज्ञासा छ? ल भन भाइ बहिनीहरू। भाइ बहिनीहरू केही जिज्ञासा छ कसैको? भाइ बहिनीहरू ल च्याट अप्सन लेख त। ल छैन सर, ल बुझेको, ल ल ल ल ठिक छ। ल धन्यवाद भाइ बहिनीहरू, आज हामीहरू यति गर्छौँ। 9 बजिसकेको छ, धेरै भाइ बहिनीहरू घटे। अब भोलि हामी फेरि म अर्को एउटा अर्को कम्बाइन्ड सोलिडको गरिदिन्छु। यो दुईवटा हेर भाइ बहिनीहरू, यो कम्बाइन्ड सोलिडबाट यहाँबाट जम्मा मेन्सुरेसनबाट जम्मा 3टा क्वेसन आउँछ। यो त्यो म भोलि क्वेसनको परिचय पनि गराइदिन्छु। भोलि मै गराउँछु भाइ बहिनीहरू भोलि। अनि यो खालको क्वेसन र अर्को खालको क्वेसन चाहिँ, अनि अर्को एउटा सिम्पल पिरामिडको क्वेसन आउँछ। म तिमीहरूलाई भोलि यसको अर्को कम्बाइन्ड सोलिड भनेको भोलि चाहिँ म यो खालको सोली र अर्धगोलाको एउटा छ, अनि अर्को त्यसपछि भनेको यो खालको बेलना र अर्धगोलाको छ। यो खालको क्वेसनहरू म गराउँछु। भाइ बहिनीहरू मजाले फर्मुला पढ, फर्मुला जान्यो भने तिमीहरूले राम्रोसँग गर्न सक्छौ। ल मैले भाइ बहिनीहरूलाई शुभकामना भनेर भोलि फेरि ठ्याक्कै यही 8 बजेदेखि 9 बजीसम्म म भाइ बहिनीहरूलाई गराउँछु। ल thank you.